नेता नै बन्छु भनेर, प्रधानमन्त्री र मन्त्री बन्छु भनेर सेवा गर्ने, सेवा भने निष्पक्ष तरिकाले गर्ने हो, कुनै पनि स्वार्थ बिनाको सेवा हो मेरो। 84मा के हुन्छ के हुँदैन त्यो पछिको कुरा हो। अहिले विपदमा परेको हाम्रो नेपाली दाजुभाइ दिदी बहिनीलाई सहयोग गर्नु नै सबभन्दा मानव सेवा हो, सेवा नै धर्म हो भन्ने मैले लक्ष्य लिएर हिँडेको मान्छे हो म।
तपाईँभन्दा सानो होला उमेरले यति बेला आशिका तामाङले चाहिँ विभिन्न खालका अन्यायमा भनौँ भन्दा पनि भ्रष्टाचारप्रति चाहिँ आवाज उठाइराख्नु भएको छ।
हजुर हजुर
तपाईँ अन्यायको विरोधमा आवाज उठाइराख्नु भएको छ।
हजुर।
कहिलेकाहीँ तपाईँलाई चाहिँ फिल्डमै गएर म पनि त्यो खालको हरकत गरौँ, त्यो खालको एक्सन लिउँ भन्ने लाग्दैन?
फिल्डमा त म 2 दिन 3 दिन गएँ त, मैले सामाजिक सञ्जालमा पोस्ट गर्नै पर्छ भन्ने मैले देखिनँ। 3 दिनमा त म पनि गएर उद्धारको लागि जुटेँ, तर मैले सामाजिक सञ्जालमा फोन मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, फलानु व्यक्तिले यसो गरेँ भने सामाजिक सञ्जालमा पोस्ट गर्दैमा मात्रै ठुलो मान्छे हुँदैन, मूल्याङ्कन अर्काले गर्ने हो।
देशकै विशिष्ट स्थानमा बसेका व्यक्तिहरू फोटोसुटमा त्यति भ्याइ नभई हुन्छन्, तर तपाईँ चाहिँ
मलाई मन पर्दैन सर। सेवा गर्ने भने नि एउटा हातले मेरो बाउआमा, मेरो हजुरबाउ हजुरआमाले मलाई दिएको संस्कार अनुसार नि एउटा हातले दिएको सहयोग नि अर्को हातलाई थाहा हुनु हुँदैन। सेवा गर्ने निष्पक्ष तरिकाले गर्ने हो। कसैले देख्लान् मलाई ठुलो मान्छे भन्लान्, म भोलि गएर प्रधानमन्त्री बन्छु भनेर सेवा गर्ने होइन। सेवा भने निष्पक्ष तरिकाले कसैले पनि थाहा नहुने गरी सेवा गर्ने हो। मूल्याङ्कन पो गर्ने हो त अरूले।
सेवा र दान एउटै हो कि फरक हो?
एकदम नै एउटै हो, एउटै हो।
एउटै हो। एउटै हो भने मन्दिर बनाउँदै गर्दाखेरि किन नाम लेखिन्छन् त दान गरेका कुराहरू?
त्यो गलत हो। मैले यति दान दिएँ भनेर भन्नु नै गलत हो। म चाहिँ त्यसलाई मान्दै मान्दिनँ, मेरो लागि त्यो गलतै हो। नाम लेख्ने होइन, नाम त अरूले भन्ने हो। फलानु व्यक्तिले गर्दा यसरी बन्यो रे आई भनेर अरूले मूल्याङ्कन गर्यो। मेरो नाम बिनु कोइराला भनेर मन्दिरमा टाँसेर म ठुलो मान्छे कहिले पनि हुन्न। पैसा दिएर ठुलो मान्छे हुँदैन, सेवा गर्न सिक्नुपर्छ।
तर यो कुराहरू चाहिँ विशेष गरी जनतामा नेता नहुन्जेल मात्रै हुने हो कि नेताहरूले यति बेला आफूले कुनै कार्य उद्घाटन गर्यो भने हतार हतारमा नाम लेख्न दौडिहालिरहेका हुन्छन्, जो यति बेला धरहरामा पनि छन्।
एकदम नै गलत हो। त्यो आफूले आफूलाई बिकाएको भन्छु म त, उनीहरू बिकेका हुन्। आफ्नो नाउँ बेचेर ठुलो मान्छे भयो भने ठाने हो, त्यो सबै बिकाउ हो। उहाँहरू आफूले आफूलाई ठुलो ठान्नु भएको छ, उहाँहरूलाई कहिले पनि ठुलो ठानेको छैनौँ। हामीले त उहाँहरूलाई जस्तो हामी सर्वसाधारण त्यस्तै ठानेका छौँ। पद मात्रै ठुलो त उहाँहरूले लिनुभएको हो नि, लुट्नु भएको हो, तर उहाँहरू ठुलो गन्दिनँ म। नाम लेखाउँदैमा त्यो रिबन काट्दैमा कोही ठुलो हुँदैन। काम गरेर देखाउनुपर्छ। देश र जनता दुःख पा मान्छेलाई एक छाक खाना देऊ न, कति आशिक दिन्छ। त्यही हो सेवा, त्यही हो नाम लेख्ने भने। तर नाम लेख्ने भित्ताभरि नाम लेखेर त्यो ठुलो मान्छे पुरुषार्थ हुँदैन।
तपाईँ मिडियामा नदेखिने, नाम नलेखिने भएकै कारणले यति बेला दुर्गा प्रसाईको सपोर्टर भए पनि कोठाभित्रै हुनुहुन्छ।
कोठाभित्र होइन, आन्दोलनमा गए पनि टेबल ठटाउन जाने र भिडियोमा कहाँ आउँछ भनेर यसरी यसरी गएर कपाल मिलाउँदै गएर हे हे गरेर गगल्स लाएर बाहिर जाँदैमा आन्दोलन हुँदैन। आन्दोलन हरेक किसिमको हुन्छ। सोसल मिडियाबाट गरेको पनि आन्दोलन हो। माइती घर मण्डलामा मुर्दाबादको नारालाई हाम्रो भौतिक संरचना हामी नै जलाउने, हाम्रै रगत पसिनाको कमाइ जलाएर त्यो आन्दोलन हुन्छ। त्यस्तोलाई आन्दोलन मान्दिनँ म।
यो आन्दोलनको विषय कुरा गर्दा, अभियन्ताको कुरा गर्दा, सामाजिक सञ्जालमा बोल्ने व्यक्तिहरूको कुरा गर्दै गर्दा दुर्गा प्रसाईले अहिले जति पनि सडकमा ल्याएका मान्छेहरू छन् ती चाहिँ केवल पैसामा ल्याइएको हो, भाडामा ल्याइएको भन्ने आरोप लागेको छ।
हजुर,
तपाईँले कतिको बुझ्नु भएको छ?
त्यो चाहिँ गलत हो। भाडामा कोही पनि कतिजना मायाले पनि आउनु भएको छ। एउटा दुर्गाजीले राम्रो काम पनि त गर्नु भएको छ नि। दुखी पीडितलाई उहाँ विदेशमा अल्पत्र परेकालाई कतिलाई उद्धार गर्नुभएको छ, यहाँ पनि दुखी पीडितलाई सहयोग गर्नुभएको छ। राम्रो काम गर्ने राम्रो राम्रो कामको मूल्याङ्कन गर्नुपर्छ। धेरैजना मायाले आउनु भएको छ। दुई चारजना जो मान्छेलाई चित्त बुझेको छ नि त्यसले त अनेक भनिहाल्छ नि। विरोध नगरिकन त यहाँ खाएकै पर्दैन नि। दुर्गा प्रसाईको विरोध गर्ने झोलेहरू अरूको झोलेहरू छन्, दुर्गा के अरे अरूको विरोध गर्ने यस्तै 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 हो। विरोध त एउटाले एउटालाई एउटाले एउटा त मन नपर्ने भए त सबैले सबैसँग राम्रो हुन त भगवान् त सबैसँग सबै हुँदैन। म महादेव मान्छु भने तपाईँ गणेश मान्नुहुन्छ, अर्कोले भगवती मान्नुहुन्छ होला। भगवान्मा त यस्तो विभेद छ भने चाहिँ हामी त नेपाली जनता
यो अभियानकर्ताहरू त्यस्तै गरी दुर्गा प्रसाईका समर्थकहरू यति बेला बाढी पीडितमा गएर राहत बाँटेको भए, त्यहाँ गएर सघाइदिएको भए अझ धेरै नाम आउँथ्यो होला, भोलि ती बासिन्दाहरू पनि त आउँथ्यो होला।
एकदम नै राइट हो। मैले भन्नु खोजेँ, हिजो माइती घर मण्डलामा जुन मुर्दाबाज र जिन्दाबाजको झन्डा बोक्नु सट्टा दुःख पाएको धादिङमा हिजो हेर्न जानुभएको हुन्थ्यो। नौबिसेमा धादिङमा कम थियो, हामी त त्यहाँ पुगेर आएको मान्छे हो। त्यहाँ 3टा बस एउटा माइक्रो बसबाट मान्छेको लास तान्ने व्यक्ति हो। त्यो सामाजिक सञ्जालमा पोस्ट गर्दैमा मात्रै राम्रो ठुलो मान्छे हुन्छ र त्यो देखिनु नै सबै कुरा होइन सर। काम गर्नु ठुलो कुरा हो। यहाँ शान्ति हुनु पर्यो। काम गरेर मैले यति काम गरेँ भने आफूले आफूलाई मैले गरेको छु भनेर आफूले आफूलाई घमण्ड गर्ने हो, अर्कालाई देखाउने होइन।
होइन, मेरो प्रश्न ती व्यक्तिहरू चाहिँ त्यहाँ गइदिएको भए अझ दुर्गा प्रसाईको लोकप्रियता बढ्थ्यो होला।
झन् बढ्थ्यो सर, झन् बढ्थ्यो, झन् बढ्थ्यो। तर उहाँहरू चाहिँ गलत गर्नुभयो।
कता कता दुर्गा प्रसाईले उठाएको एजेन्डा पनि स्वार्थ छ कि भन्ने चाहिँ कतिपय व्यक्तिहरूले बोल्न थाले।
बिना स्वार्थमा त कुन चाहिँले काम गर्छ र सर? सबैलाई त्यही कुर्सी प्यारो हो।
सबैलाई कुर्सीकै तामधाम छ, सबैलाई कुर्सी नै चाहिएको छ। कस्तो रहेछ त्यो कुर्सी त, मलाई त एकचोटि भित्र गएर त्यो कुर्सी चाहिँ हेर्ने रहर छ।
आखिर तपाईँ बस्नुभएको कुर्सी र प्रधानमन्त्री बस्ने कुर्सीमा के फरक छ?
हजुर, त्यही मैले छुट्याउन सकिनँ। आखिर कुर्सी बस्ने बस्ने नै हो, के चाहिँ फरक छ र त्यो कुर्सीको लागि यतिको हानातान र मारामार हुन्छ, यही बुझ्न सकेन। र हामी नेपाली जनताले तिरेको ट्याक्सबाट बनाएको भौतिक संरचनाहरू जलाएर वाउ वाउ भन्छन्, यो चाहिँ एकदम गलत हो। हामी नेपाली जनता नै मूर्ख भएको, हाम्रै सम्पत्ति हामी जलाएर हाहा र हु गर्नु यो गलत हो।
तपाईँ जस्तो पढे लेखेका व्यक्ति, एकदम विज्ञ व्यक्तिले नै कुर्सीको महत्त्व बुझेका छैनन् भने भोलि अरू सर्वसाधारण जनताले के बुझ्छन्?
यो स्वार्थको कुर्सी हो। म चाहिँ यो भन्छु, जो मान्छेले निस्वार्थ भावनामा बस्ने हो भने नि त्यो कुर्सीको मोह नै हुँदैन। जसले स्वार्थ राखेर मै सर्वे सर्वा, म जस्तो ठुलो यो संसारमा कोही छैन भन्नेलाई मात्रै कुर्सीको लोभ लाग्यो, नत्र कुर्सीको लोभ गर्नुपर्ने आवश्यकै छैन। म यो कुर्सीमा पनि ठिक छु, सर्वस्या कुर्सीमा पनि ठिक छु। आफू सच्चा हुनु पर्यो, आफू इमान्दार हुनु पर्यो। जुन कुर्सीमा बने मान सम्मान त्यत्तिकै पाइन्छ।
एउटा भाउजूले कुर्सीको महत्त्व बुझ्नु भएको छैन। तपाईँकै त्यो दुईचोटि गृहमन्त्री हुनुभयो, तर उहाँले त कुर्सीको महत्त्व बुझ्नुभयो नि।
कुर्सीको भाउजू र देवरमा कुरा आउँदैन, हाम्रो र राम्रोको कुरा आउँछ। राम्रो भने साध्य हो, हाम्रो भने साध्य होइन।
त्यसो भए
नाताल त देवर नि पर्छ, भाउजू नि पर्छ, बा केपी बा आउँदै हुनुहुन्छ, केपी बा नि पर्नुहुन्छ, सबै आफ्नै आफ्नै हुन्। राम्रो काम गर्नु पर्यो, बाउ पनि हुन्छन्, भाउजू पनि हुन्छन्, देवर पनि हुन्छ र छोरा पनि हुन्छ सर।
यति बेला विशेष गरी जनताले आश गरेको पार्टी, नयाँ पुस्तामा निकै रुचाएको पार्टी राजसपा, यो विपदको घडीमा चाहिँ खासै उपस्थिति कतै पनि नदेखिँदा तपाईँलाई
हजुर, यो चाहिँ विडम्बना हो। मलाई चाहिँ एकदमै चित्त दुखिया छ रासोपादेखि। जुन हाम्रो बालेनजीले कति मान्छे खटाउनु भयो र सुकुम्बासीमा, जुन सुकुम्बासीले बालेनको विरुद्ध आवाज उठाएर बालेन मुर्दाबादको नारा लाएर टोल टोलमा ऊ हङ्गामा गरेको थियो, आज त्यही बालेनको कुरा प्रकृतिले बालेनलाई साथ दियो भन्छु म त। बालेनले के अरे प्रकृति खोलाले नि घर खोज्दै हिँडे होइन, घरले चाहिँ खोला खोज्दै हिँड्यो। अहिले चाहिँ जुन बनाउनु हुँदैन यस्तो आउँछ है, प्रकृतिसँग नखेल्नुहोस् भन्दा भन्दा आखिरमा आज आएर त देखियो नि त। भनेपछि यस्तो आउँछ, यो आउँछ भनेर त बालेनले पहिल्यै सोचे, किनभने ऊ इन्जिनियर मान्छे, उसलाई पुरा थाहा छ प्रकृतिसँग कसैले पनि खेलबाड गर्नु हुँदैन।
तर हामीले त्यहीँ गएर जो पीडितहरूसँग गुनासो गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने यो चाहिँ अहिले जुन विदण्ड मचिएको छ, बालेन्द्र शाहले जहाँसुकै खनिदिएको कारणले हामीलाई यो भएको हो पनि भने।
अब यो झोले दुई चारवटा झोलेले भने होला नि, बालेनले गर्दा होइन, बालेनको कुरा नमान्दा चाहिँ यो घडी आइपुग्यो भनेर उहाँहरूले स्वीकार्न सिक्नुपर्छ। जुन गल्ती हामीले गरेका थियौँ त्यो गल्ती बालेनजीले पहिले आँखा देखाउन खोज्नु भएको थियो, तर हामी अन्धो भयौँ भनेर उहाँहरूले भन्नु पर्यो। यो त झोलेले मासुभातमा बिक्नेहरूले बालेनको विरोध गरेर बोलेका मात्रै हुन्।
तर कता कता पीडितहरू पनि दुई सङ्गठनमा देखियो, त्यही भित्रका सुकुम्बासी भनेका नि हामी मात्रै हो सुकुम्बासी, ऊ होइन भन्ने खालको पक्षपात पनि देखियो।
हजुर
हिजो उहाँहरूले भन्नुभयो हामी साँच्चै पीडित हौँ, हामीलाई यदि कसैले कतै लगेर राख्छ भने हामी जान्छौँ भन्ने खालको उहाँहरूको प्रत्यक्ष मुखबाट सुन्दै गर्दा मिडियामा आएको कुरा त सुकुम्बासीलाई त घरै दिँदा पनि जान मानेनन् भन्ने पनि त आयो नि।
हजुर हजुर। अब अहिले त अति भएपछि के गर्नु त, खोलाले सबै थोक बगाएर लगिसक्यो। आफ्नो एउटा पकाउने भाँडो सुद्धा छैन। एउटा चेली रोएको देख्दा यति नमज्जा लाग्यो नि, त्यो चेलीलाई हामीले रातारात लगेर खानेकुराको व्यवस्था गऱ्यौँ सर। सामाजिक सञ्जालमा पोस्ट गरेर देखाएर फोटो खिचेर मात्रै ठुलो मान्छे हुँदैन, जसको भोको पेटलाई खान दिनु भने नै त्यो सेवा हो नि। त्यसैले गर्दा उहाँहरूलाई त घरमा राखिदिन्छु भनेर त बालेनजीले भनिसक्नु भएको छ त, उहाँहरू जान ऊ हुनु पर्यो, तयार हुनु पर्यो, बालेनजीले हटाउनु पर्यो त आखिरमा प्रकृतिले नै हटायो नि। त्यसैले गर्दा अलिकति जे कुरा गर्न खोजे हो त्यो कुरा बुझेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
यति बेला सामाजिक सञ्जालमा अलि धेरै लोकप्रियता पाएको आशिका तामाङ र बालेन्द्र शाह दुवैजना देशको सच्चा एउटा हिम्मतिलो व्यक्ति भनेर चर्चा गर्दै गर्दा दुईजनामध्ये एउटा रोज्नु पर्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ?
हजुर हजुर हजुर। म त बालेन नै रोज्छु, किनभने मलाई लेडिजको दुश्मन लेडिज भन्ठानु होला, त्यो गलत हो है सर।
महिला हो।
सरले यो क्वेसन गर्न खोजे होला, यो एकदम गलत हो। किनभने बालेनजी भने पढे लेखेको बुद्धिजीवी, उहाँले देशलाई कसरी बचाउनुपर्छ र देशको लागि के गर्नुपर्छ भनेर अध्ययन गरेको व्यक्ति हो नेपालको लागि। आशिकाजीले पनि गर्नुभएको छ, नराम्रो गर्नुभयो भन्न खोजे होइन। उहाँले नराम्रो भ्रष्ट जन लुटेर खानेहरूलाई त झन् एक एकलाई छताछुल्ल बनाइदिनु भएको छ। त्यसको लागि त गर्वका साथ उहाँलाई पनि सेल्युट गर्नुपर्छ। हाम्रो दुईजना चाहिँ सपुतका छोराछोरी रहेछन् भन्ने चाहिँ अहिले चाहिँ एकदम नै देखिएको छ।
भनेपछि आशिका तामाङ अनपढ हुन् तपाईँले भन्न खोज्नुभयो?
मैले एकदम गलत, उहाँ त झन् जर्मनमा बसेर आएको, जर्मनीदेखि ए टु जेड उहाँ त विदेशमा बसेर हरेक,
तपाईँले त बालेन शाहले मात्रै पढे लेखेका भन्नुभयो नि त।
मैले त इन्जिनियरको कुरा गरेँ सर, इन्जिनियरले मान्छेले खोला नाला प्रकृति कस्तो बाढ आउँछ भन्ने कुरा उहाँलाई मात्रै थाहा छ भन्न खोजे हो मैले।
भनेपछि आशिका तामाङलाई तपाईँले सपोर्ट गर्नुहुन्न?
म चाहिँ 100% मैले आशिकाजीलाई
तपाईँले भन्नुभयो नि त बालेन शाहलाई पनि रोज्छु भनेर भन्नुभयो नि त।
त्यो त रोज्न, म त एकदम निष्पक्ष रूपमा एकदम खरो आवाजमा बोल्ने मान्छे हो।
आशिका तामाङले त भूकम्प ल्याइदिनु भएको छ।
दुईजनामा रोज्न खोज्दा त मैले दुई नैजना त भन्न मिलेन, यो त एउटा दैचिउरेको आवाज हुन्छ भनेर मलाई जुन मन पर्यो मैले त्यही भनिदिएँ।
तपाईँले भन्न पनि त सक्नुहुन्थ्यो नि, स्वतन्त्रता थियो, म दुनियाँ रोज्छु भन्न सक्नुहुन्थ्यो।
त्यसो भन्न पाइएन नि त। रोज भनिसकेपछि त एउटा रोज्नुपर्छ। तिमीलाई बाउ मनपर्छ कि आमा मनपर्छ भने हाम्रो छोरछोरीले भन्दा बाउलाई देखेर आमालाई देखेर बाउ पनि मनपर्छ आमा नि मनपर्छ भन्छ, अनि म बेठा आएर मामु हजुर मनपर्छ भन्छ। त्यस्तै हो, त्यो दैचिउरे भन्छ त्यस्तालाई चाहिँ। म दैचिउरे होइन, म जे हो त्यही सच्चा बोल्ने व्यक्ति हो।
आशिकाले गरेका अहिलेका कामप्रति तपाईँको धारणा के छ?
उहाँलाई चाहिँ सेल्युट गर्नुपर्छ। उहाँले हरेकमा जुन लुटतन्त्र गरेका थिए नजानी जो किसिमले हाम्रै रगत पसिनाले बनाएको ट्याक्सको पैसाले बनाउने, अनि त्यसमा
तर तपाईँ कहिले पनि सपोर्ट त गर्नुहुन्छ, तपाईँ कहिले पनि भेटघाट हुनु, तपाईँ पनि त अभियन्ता हो।
भेट्न गएर लोलोपोतो र गाला जोड्दामा मात्रै काम गरे हुँदैन नि त सर। काम गर्ने भित्री रूप र बाहिरी रूप हुन्छ, कसैले देखाएर गर्छन् कसैले अनसिन गर्छन्, त्यति मात्र फरक हो।
त्यही त, फिजिकल्ली सपोर्ट पनि त चाहिन्छ नि त बिनु म्याम।
फिजिकल सपोर्ट त गर्नुभएको छ उहाँहरूले, हामीले आन्तरिक भित्री सपोर्ट गरेका छौँ, त्यो नै एउटा गर्वको कुरा। परिआयो भने हामी फिल्डमा नै आउँछ नि, फिल्डमा अस्ति 3 दिन गयौँ त हामीले।
खै त तपाईँ आउनुभएको खै त म्याम, खै त आउनु पर्यो म्याम, तपाईँहरू जस्तो अभियन्ता हो, आउनु पर्यो।
किन सामाजिक सञ्जालमा देखाउनु पर्यो सर? ल सर, अब तपाईँहरू क्यामेरा लिएर हिँड्नुहोस्, मैले गरेको कामहरू तपाईँहरूको
आजसम्म तपाईँ हामी नेपालमै छौँ र पनि केही गर्दैनौँ, तर आशिका आएर हेर्नु त, भ्याकेसनमा आएकी एउटा नेपाली चेलीले हेर्नुहोस् त के के तहल्का मचाइराख्नु भएको छ।
त्यो हामीले नगरे भन्न मिल्छ सर। गर्नुभएको छ, उहाँले गर्नुभएकोलाई सेल्युट गर्नुपर्छ। एउटा लेडिज मान्छेले त्यति आँट र साथका साथ गर्नुभएको छ, भ्रष्टाचारीको उन्मूलन गर्नुभएको छ, ठाउँ ठाउँबाट ठगेका रकमहरूको भण्डाफोर गरिदिनु भएको छ, त्यो एउटा गर्वको कुरा हो।
यति राम्रो काम गर्ने आशिका तामाङलाई एउटा ट्रोल पनि बनाउँछन्, जब जब दसैँ आउँछ खसीका ट्रोलहरू निकाल्छन्, योमा के भन्नुहुन्छ?
होइन, त्यो त अब यो काम नभएका यो दैचिउरेहरूले, मैले अघि नै भने झोलेहरूले काम राम्रो गर्न नसक्ने, आफू अर्काको खुट्टा तान्ने, सामाजिक सञ्जाल घरमा बसेको छ, मोबाइल हल्ला भरमा यिनीहरूले ट्रोल बनाउने हुन्, अरू केही लछारपाटो छैन यिनीहरूबाट।
केही दिन अगाडि त आशिका तामाङलाई पक्राउ पुर्जी पनि काटिँदैछ भन्ने खालको कुरा पनि आएको थियो।
त्यो पक्राउ पुर्जी त त्यस्तै मैले भनिनँ, मासु र भातमा बिक्री झोलेहरूले को नेतृत्वमा भएको थियो। त्यो भन्दा
यदि आशिका तामाङलाई त्यस्तो अवस्था आइपर्यो भने के गर्नुहुन्छ?
सबभन्दा पहिला म जान्छु न्यायको लागि अगाडि बढेर, तपाईँहरू क्यामेरा लिएर आउनुहोस्, किनभने क्यामेरा एकदम पुग्छु र क्यामेरा तपाईँहरूले लिएर जानुपर्छ, किनभने म खिचेर म आफू पोस्ट गर्दिनँ, ल तपाईँहरू पोस्ट गर्नुहोस्, म आशिकाको लागि जान्छु अगाडि बढेर 100% एकदम जान्छु म।
साँच्चीकै जानुहुन्छ? आशिकाको अगाडि तपाईँ उभिनुहुन्छ? के भन्नुहुन्छ तपाईँ त्यहाँ गएर? साँच्चीकै हो? आशिकाको लागि तपाईँ ज्यान पनि दिन तयार हो?
ल तपाईँहरू खिच्न अगाडि आउनु, तर म आफू खिचेर चाहिँ पोस्ट गर्दिनँ, किनभने मैले गरेको काम म आफूले मूल्य अरूलाई देखाउने होइन, अरूले मूल्याङ्कन गर्ने हो।
भनेपछि आशिकाको लागि तपाईँ जे गर्नु पनि तयार।
एकदम जान्छु, किनभने मेरो एउटा लेडिज हो, मेरो बहिनी सरकी मान्छे हुनु भने उनले त्यति आँट भरोसा गरेर देश र जनताको लागि गर्नु खोजेको छिन् भने उनको लागि किन नगर्ने? देश र जनताको जोसुकै आओस्, आशिका जस्तो 10 जना आए पनि साथ दिन्छु म।
तर कतिपय तपाईँ हामीले विश्वास गर्दै गरेका मान्छेहरू केही समय भेलबाडी जस्तो भएका छन् क्या, एकछिनको लागि घाम छाया त्यसो।
हो, त्यो चाहिँ नहोस् हाम्रो आशिकाबाट, किनभने यहाँ लाइक र भ्युजको लागि र आफू पपुलर हुनलाई, भाइरल हुनलाई आउँछन्, तर हाम्रो आशिकाजी चाहिँ त्यस्तो चाहिँ होइन है। उहाँले चाहिँ देश र जनताको माया भएर नै गर्नुभएको छ, त्यसको लागि हामीले साथ सपोर्ट चाहिँ दिनैपर्छ।
साँच्चीकै आशिका तामाङ स्वस्फूर्त रूपमा स्वहृदयदेखि नै उहाँले गर्नुभएको होला अथवा कतिबाट परिचालित होला?
गर्नु परिचालित त पक्कै होइन, किनभने सेवा गर्ने मनको भावना भएपछि नि त्यो यत्तिकै आफै भित्रबाट आउँछ, गर्न मन लाग्छ। उहाँ कतैबाट परिचालित भएर गर्नुभएको चाहिँ 100% होइन।
के भन्न चाहनुहुन्छ अन्तिममा आशिका तामाङ?
आशिकाजी तपाईँ निडर भएर लाग्नुहोस्, साथमा साथ हामी दिन्छौँ, हातमा हात दिएर तपाईँलाई अगाडि बढाउँछौँ। केही पऱ्यो भने हामी तपाईँको लागि उभिन छौँ। तपाईँ ढुक्क भएर काम गर्नुहोस्, यस्ता अपराधी भ्रष्टाचारीहरूलाई पर्दाफास गर्नुहोस्, एक एकबाट लुछाडेर नङ्ग्याइदिनुहोस् यिनीहरूलाई, हामी साथ छौँ।
हस्, समय संवादको लागि धन्यवाद तपाईँलाई।
हस्
सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष गरी सामाजिक अभियन्ता, प्रखर वक्ता सँगसँगै देशका अधिकांश घटनासँगै आफ्नो आवाज बुलन्द बनाइराख्नु भएको बेनु कोइराला हुनुहुन्छ। बेनुजी, स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
यति बेला देश रोएको छ।
हजुर
देश रुन बित्तिकै प्रधानमन्त्री आफ्नो भ्रमण सकेर स्वदेश फर्किनु भएको छ।
हजुर।
यो सुखद समाचार हो कि?
अब देश रोएको बेलामा प्रधानमन्त्री देशको गार्जेन आउनु भने त्यो एउटा सुख समाचारै हो। अब उहाँले चाहिँ जुन देश रोएको देशलाई मलमपट्टि गरिदिनुहुन्छ भन्ने आश पनि छ।
त्यसो भए यति बेला विशेष गरी माइती घरमा चाहिँ दुर्गा प्रसाईका समर्थक पनि त रोएको देखियो नि।
दुर्गा प्रसाईजी पनि अब छुट्नु होला, किनभने बा आउँदै हुनुहुन्छ, बाले त छोरालाई रिहा गर्नुहुन्छ होला। अब
तर यति चाँडै यति सजिलै उनले अब हिजो पक्राउ पर्दै गर्दा पनि म एक मुठी रगत हुन्जेलसम्म भिड्छु भनेका व्यक्तिलाई त्यति सहजै छोड्न सक्ने सम्भावना देख्नुहुन्छ?
अब मान्छे थुनेर विकल्पको समाधान हुन्छ र? कुनै पनि मान्छेलाई लाने थुनिदिने, त्यसपछि 10 दिन 7 दिन 15 दिनको म्याद थप गर्ने, त्यसपछि छुट्ने हो भने नि त्यो मान्छे झन् शेर बनेर आउँछ र त्यो शेरले फेरि डस्न सक्छ, त्यो कुरा पनि विचार गर्नु पर्यो।
तर दुर्गा प्रसाईका समर्थकहरूले चाहिँ हाम्रा मान्छेलाई बिना शर्त रिहाई गर्नुपर्ने भन्ने माग राख्नु भएको छ, झुट्टा मुद्दा लगाइयो भनिएको छ, तर उहाँलाई त फेरि पक्राउ पुर्जी अदालतबाट झुटो मुद्दालाई पक्राउ पुर्जी पनि त आएन होला।
हजुर हजुर, झुटो मुद्दा त भन्नु भएन। दुर्गाजीले अलिकति बोल्नलाई मिस्टेक चाहिँ गर्नुभएको, अर्कालाई व्यक्तिगत रूपमा गाली गर्न कसैलाई पनि पाइँदैन, त्यो अधिकारले नदिएको कुरा हो। त्यसले गर्दा हो अलिकति सम्हालिनु चाहिँ दुर्गाजी पर्छ। मुखमा जे आयो त्यही चाहिँ बोल्न चाहिँ अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्छ।
त्यो भन्दै गर्दा तपाईँ पनि त केपी शर्मा ओलीलाई नामै तोकेर भन्नुहुन्छ, देशको प्रधानमन्त्रीलाई भन्न हुने एउटा व्यक्तिलाई चाहिँ भन्न नहुने हो है।
प्रधानमन्त्रीलाई मार्छु र काट्छु भनेर कसैले पनि भन्दैन र तथा नाम निज शब्द गरेर कसैले पनि बोलेको पनि छैन। त्यो बोल्नु पनि अधिकार होइन। पाइ भन्दैमा जे पनि बोल्नु चाहिँ त्यो चाहिँ औचित्य लाग्दैन।
त्यसो भए केपी शर्मा ओली स्वदेश फर्किसकेपछि यति बेला सुकुम्बासी बस्तीले न्याय अर्थात् त्यहाँका जनताले चाहिँ राहत पाउने सम्भावना कतिको छ त?
सुकुम्बासी मात्रै होइन, हुकुमबासी जोसुकै होस्, जसलाई न्याय अन्याय परेको छ त्यसलाई न्याय दिनैपर्छ। म त न्याय त हाम्रो सरकार त यति निर्दयी भयो नि अहिले त। यो पिरियडमा काठमाडौँ उपत्यकाभित्र एउटा नखुमा 4-12 घन्टा छतमा बसेर हार गुहार गरेर ज्यानको लागि कराउँदा पनि हाम्रो सरकारले कुनै पनि त्यसमा सहयोग गर्न नसकेको देखेर चाहिँ लाज पनि लाग्यो र घिन पनि लाग्यो यो सरकार देखेर। र गृह मन्त्रालय कहाँ कसको के हेरेर बसिरहेछ र यस्ता व्यक्तिलाई संरक्षण गर्न सकेन। यसको लागि चाहिँ उहाँहरूले जवाफदेही हुनैपर्छ। देश र जनताभन्दा ठुलो उहाँहरूको के अरे ऊ हो, सहकारी प्रकरण हो। सहकारीको मुद्दा त एक ठाउँमा थन्को लगाएर भए पनि अहिले यो बाढी पीडितलाई सहयोग गर्नुपर्ने ठाउँ उहाँहरू के हेरेर बस्नु भएको छ? अहिले टेबल ठटाउने बेला हो उहाँहरूको। यो बेलामा त जनतालाई सुख सुविधा दिने बेलामा उहाँहरू अहिले सहकारी प्रकरण रविलाई कसरी थुन्ने भनेर पछि लागेर हुन्छ?
त्यो प्रश्न त तपाईँमाथि पनि तेर्सिन्छ होला, तपाईँ पनि त सामाजिक सञ्जालमा बोल्ने व्यक्ति त।
सर, बोल्ने व्यक्ति पनि हिजो दिनभरि अस्ति दिनभरि खटेर आएको मान्छे हुँ म। सामाजिक सञ्जालमा पोस्ट गरेर मात्र काम गरेर देखिँदैन। कुनै पनि सेवा गर्दा नि यो हातले सेवा गरे यो हातलाई थाहा हुनु हुँदैन। सामाजिक सञ्जालमा चाहिँ ए दिएको भनेर यसरी देखाउने, मैले यो काम गरेँ भनेर गाउँदै हिँड्ने होइन, मूल्याङ्कन अर्काले गर्ने हो सर।
त्यो त तपाईँ पनि देखियो त, हिजो तपाईँ एयरपोर्टमा कसलाई उद्धार गर्न जानुभएको थियो, तपाईँले त उद्धार गर्नुभयो, समाजसेवा तपाईँले नै गर्नुभएको, त्यहाँ त तपाईँ देखिनुभयो, तर त्यो छतमाथि बस
हजुर हजुर, देखि त मेरो गल्ती होइन नि त, त्यो त मिडियाकर्मी साथीहरूले खिचेर हालिदिनु भयो, त्यो मेरो गल्ती हो र?
ठ्याक्कै भनिदिनुहोस् कसलाई उद्धार गर्न जानुभएको थियो?
म एउटा कुवेतमा फसेकी लेडिज थिइन्, उनलाई कामको सिलसिलामा कुवेत पठाइएको रहेछ। कुवेतमा उनलाई मानसिकदेखि शारीरिक टर्चर पनि, साउजीले शारीरिक टर्चर पनि दिएको भएर उनको उद्धारको लागि भनेर उहाँ उन बहिनीले रुँदै फोन गरेको भएर उद्धारको लागि म यहाँ एयरपोर्ट पुगेर उनको उद्धार गरेर आएँ।
भनेपछि एकजना चेलीलाई उद्धार गर्नुभयो, यता 5जना जाँदाखेरि तपाईँको आवाज कतै पनि देखेन।
दुईजनालाई सर। हजुर
एकजना चेलीलाई उद्धार गर्नुभयो कुवेतबाट, तर नेपालमै 5जना एउटै परिवारको बगाउँदाखेरि तपाईँको बोली कतै पनि देखिएन।
हजुर, बोली त मैले त कति एउटा सामाजिक सञ्जाल सरले खै हेर्नुभयो, यति आवाज उठाएको छु र हिजो र अस्ति 3 दिन लगातार बाढी पीडितको लागि भनेर समय दिएर हिँडेको व्यक्ति मै हो। सामाजिक सञ्जालमै सबै कुरा पोस्ट गर्नुपर्छ भन्ने छैन, सहयोग गरेको चिज पोस्ट गर्ने होइन, मूल्याङ्कन गर्ने हो।
तपाईँको मूल्याङ्कन कहिले हुन्छ? 84को लागि हो?
किन कुनै सामाजिक कार्य गर्दा